तीन ठूला राजनीतिक दलका नेतृत्वलाई पछिल्लो समय पार्टीभित्रैबाट चुनौती देखिएको छ। संविधानत नेपाली कांग्रेसले 2082 साल तथा एमाले र माओवादीले 2083 सालभित्र महाधिवेशन गर्नुपर्ने हुन्छ। यससँगै तिनै पार्टीमा नेतृत्वलाई चुनौती दिने गरी आन्तरिक समीकरण बन्न थालेका छन्। नेतृत्वले नै चुनौती महसुस गरिरहेकोले तिनै पार्टीमा तोकिएकै समयमा महाधिवेशन हुनेमा भने आशंका उब्जिएको छ।
आगामी 2 वर्ष नेपालका राजनीतिक दलहरूका लागि महाधिवेशनको वर्ष हुने भएको छ। संविधानत नेपाली कंग्रेसले वर्ष 2082 सालभित्र महाधिवेशन गर्नुपर्नेछ। नेकपा एमाले, नेकपा माओवादी केन्द्रदेखि राप्रपा र रासोपासम्मले 2083 सालभित्र महाधिवेशन गर्नुपर्ने अवस्था छ। महाधिवेशनको मिति नजिकिएसँगै तीन ठूला दलमा नेतृत्व हत्याउन आन्तरिक प्रतिस्पर्धा चर्किएको छ। नेपाली कंग्रेसमा सभापति शेरबहादुर देउवा संविधानत दोहोरिन नमिल्ने भएपछि शेखर कोइरालादेखि महामन्त्री गगन थापासम्मले नेतृत्वमा आकांक्षा राखेर गृह कार्य सुरु गरेका छन्। थापाले युवा पुस्तालाई समेटेर संस्थापन पक्षलाई चुनौती दिन थालेपछि देउवा पनि उपयुक्त पात्रको खोजीमा छन्। इतर पक्ष हाबी हुने देखिएपछि कंग्रेसको संस्थापन पक्ष महाधिवेशनलाई 2084 को निर्वाचनपछि गर्ने रणनीतिमा छन्।
शेरबहादुर आफू रिजर्भ बसेर प्राइम मिनिस्टरको मात्रै सोच बनाएर बसिरहेको अवस्था छ र उनी पछाडि को हुने त, उनको पक्षबाट सभापति को हुने, उनले को कोलाई चाहिँ उठाउँदैछन्, को कोलाई चाहिँ अगाडि बढाउँदैछन् भन्ने कुराको टुङ्गो नलागेको अवस्थामा त त्यो कुरो टुङ्गो लागे ती अरू दोस्रो पुस्ताका मान्छेहरू चुप लाएर बस्दैनन्, उनीहरू त बाटो खोज्छन् नि त हतार गरेर। त्यसैले यो स्थिति चाहिँ कङ्ग्रेसमा देखिन्छ होइन। अलिकति त्यहाँ चाहिँ त्यो एउटा सम्मानको बाटो सभापतिले छोड्नुपर्ने एउटा बाध्य परिस्थिति सिर्जना भएको छ, त्यो देखिन्छ।
यता नेकपा एमालेमा पनि अध्यक्ष केपी शर्मा ओलीलाई पूर्व राष्ट्रपति विद्या भण्डारीले चुनौती दिइरहेकी छिन्। उपयुक्त समय आएपछि राजनीतिमा सक्रिय हुने भन्दै उनी त्यसको माहौल बनाउन लागि परेकी छिन्। विधानको व्यवस्था कार्यान्वयन गर्दा एमाले आगामी 2083 मङ्सिर दोस्रो साता 11औं महाधिवेशन गर्नुपर्ने हुन्छ। उक्त महाधिवेशनबाट भण्डारीलाई अध्यक्ष बनाउन एमालेको एउटा तब्का लागि परेको छ। फलत अध्यक्ष ओलीले भण्डारीबाट असुरक्षित महसुस मात्र गरेका छैनन्, भण्डारीलाई राजनीतिमा फर्किने बाटो बन्द गर्ने रणनीतिमा छन्।
उतातिर विद्या भण्डारीको कुरा आइरहेको छ एमालेमा, उनले पनि निर्देश राख्छन् भन्दै अब हिजो एमालेकै कोही मान्छेहरू ले चाहिँ त्यसको विरोध गरेको यो गलत कुरा हो, यस्तो होइन, उहाँले इन्ट्रेस्ट राख्नु भएको छैन, साथीहरूले च्यालेन्ज के अरे पार्टी अध्यक्षले च्यालेन्ज गरी चाहिँ उम्मेदवार दिनुहुन्छ, नेतृत्वमा आउनुहुन्छ जबरजस्त भनेर त्यो सोच्दैछन्, त्यो चिज हुन सक्दैन भनेर बोल्ने मान्छे पनि छन्। त्यहाँ पनि सायद दुईवटा ग्रुप ध्रुव भयो होला र उनलाई पनि त्यही सहज छैन।
माओवादी केन्द्रको अवस्था पनि उस्तै छ। नवौं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने तयारीका साथ पार्टी उपमहासचिव जनार्दन शर्माले गतिविधि अघि बढाइरहेका छन्। हालै भएको अखिल क्रान्तिकारीको निर्वाचनमा उनै शर्मा समूहका 60% भन्दा बढी विद्यार्थी निर्वाचित भएपछि प्रचण्ड शर्मासँग झस्किएका छन्। सहमतिमा जोड दिएर 3 दशकसम्म एक छत्र पार्टी नेतृत्वमा रहेका प्रचण्डलाई नवौं महाधिवेशन फलामको चिउरा चपाएसरी हुने देखिएको छ।
प्रचण्ड पनि अब 46 भन्दा अगाडि नै पार्टीको विभिन्न सङ्गठनको नेतृत्व गरेर बसेका मान्छे, 52 सालको नेतृत्व पछाडि उनले पनि सायद शक्ति र सत्तामा बढी लालचीपन देखाएको हुनाले पार्टी विभाजन भयो, टुक्रा टुक्रा भयो नि त माओवादी त। जनयुद्ध भनेर भनिएको थियो, अब कोही धनयुद्धमा लागे कोही केमा लागे भन्दाखेरि पार्टी विभाजन भएर उनी एउटा सानो एउटा ग्रुपको, अरूभन्दा ठुलै होला सायद, त्यो ग्रुपको नेतृत्व लिएर बसेका छन्।
देउवा, ओली र प्रचण्ड पार्टीको तर्फबाट सर्वाधिक धेरै अवसर लिने नेतामा पर्छन्। देउवा 5 पटक, ओली 4 पटक र प्रचण्ड 3 पटक आ-आफ्नो पार्टीको तर्फबाट प्रधानमन्त्री बनिसकेका छन्। यस्तो अवस्थामा उनीहरूलाई विश्राम लिन पार्टीभित्रबाट दबाव पर्नु स्वाभाविक हो। तर यो दबाव परिणाममुखी हुन सक्छ या चर्चाको विषय मात्र, यो भने महाधिवेशनको परिणामले नै निर्धारण गर्ने देखिन्छ।